आजको ट्रिप एक्सिडेन्टमा चोट लागेको चाहिँ यत्तिकै छ है। यो चाहिँ नर्मल्ली हो होइन, खासै केही पनि होइन क्या यो हाम्रो लागि।
यताको पनि देखायो ल।
यता पनि यो my God, यहाँ त कुरै छोडौँ क्या, यहाँ यस्तो छ।
ट्याटु।
एडभेन्चर यात्रा खोजेको सदा अब यो जिन्दगीभरि यात्रा हुन्छ, हुनुपर्छ कहिलेकाहीँ।
धेरै एडभेन्चर भएछ।
के किन हुनुपर्छ भन्दाखेरि कि दुःख पाउनुपर्छ कि धेरै खुसी हुनुपर्छ क्या। आज दुइटै भयो क्या। गुड मर्निङ धनगढी। पानी परिरहेछ है धनगढीमा चाहिँ। म चाहिँ बिहानै निस्किने भन्ने भएको थियो, पानीले चाहिँ बिहानै निस्किन सकिएन। अब चाहिँ टक्क अहिले 7:30 बजिरहेछ होइन, 6:30 बजिरहेछ, 7 बज्न लागिरहेछ क्या। म टक्क ऊ भाइलाई लिन जाँदैछु, सँगै जाने भाइ पनि भेटाएको छु। अनि टक्क अहिले चाहिँ सुनसान छ क्या। पानी नपरे भयो भने गाडीको भिड हुन्थ्यो होला होइन बिहान बिहानै। तर अहिले के छ भन्दाखेरि पानी भएको भएर खासै अलिअलि अटो मात्र निस्किरहेको छन् धनगढीमा। त्यस्तो ट्राफिकै जाम हुने तरिकाले त्यो तरिकाले गाडीहरू बाहिर चाहिँ छैन है। हामी चाहिँ चिसापानी पुगेको छु है। अब यहाँ नास्ता खाएर जाने भन्ने भयो। ट्याक्कै 1 घन्टामा पुग्यो। ओए त्यो उसले हो, यसले त्यो बेडेर राखिदिउँ क्या हो क्या काम होइन अहिले, बेडेर राखिदिउँ क्या हो त्यो यसलाई।
बुलेट उठाएको बानीको झर्नु बिहार टच भयो भने एक हातले उठिहाल्यो।
ओ
ट्याक्कै हान्नु अब चिया खाएर
चिसापानी बजारको भ्यू चाहिँ पुरा यस्तो छ है बजार चाहिँ। अनि यहाँ माथितिर पहाड भइहाल्यो होइन। अनि टक्क कर्णाली पुल चाहिँ उता भयो तानु।
परेन।
ल अब आनन्द हुने भयो। कर्णाली पुल, पानी चाहिँ धेरै छ है बर्खाको बेला भएर। कहाँ हो?
ऊ त्यो पर फुडा जस्तो है अरे।
ए यहाँनिरको
यी होइन, यी एउटा यी यता पनि छ यी यो जुम हान न जुम।
गोही ओ यता पनि रहेछ। जुम मजाले गोही है साथीहरू, पुरा देखिरहेको छ स्पष्ट।
ढुङ्गा जस्तो देखिएको छ होइन, पुच्छर हल्लाइराख।
पुच्छर हल्लाइरह। उम्लो भयो पानी। जाउँ बबै पुल बर्दिया एउटा यता छ। ए पुरा गोही गोही होइन यो ठाउँमा।
एउटा ऊ त्यहाँ त चराको उतानिर
ए
आइरहेको छ।
देखिरहेको छ है साथीहरू। यता हामी चाहिँ यहाँ जुम जुम गरी ऊ फर्काइ फर्काइ कहाँ छ?
ऊ अर्को अर्को यता यता अर्को ठुलो जग्गा ऊ
ओहो होइन, म चाहिँ फर्स्ट टाइम देख्दैछु कि यस्तो मयुरहरू।
प्वाख टिप्न जानु पऱ्यो क्या। जुम गर जुम गर ठ्याक्कै
ए देखिरहेछ
प्वाख टिप्न जानु पऱ्यो।
कस्तो दामी। ओइ कोहलपुर पुग्यौँ हामी। कोहलपुरको मेन चोक चाहिँ यो हो होइन। अनि टक्क यो किसिमको चाहिँ नक्सा छ है।
यता नेपालगञ्ज जाने बाटो
मेन नेपालगञ्ज जाने ऊ बाटो होइन, यता यो सुर्खेत, उता काठमाडौँ, सिधा जाने बाटो चाहिँ काठमाडौँ हो क्या। त्यहाँ पनि पाउँछ सबै।
कुन क्लिपवालामा क्लिप होटेल
त्यो ठुलो उसको अगाडि होइन। लमही बजार पुग्यौँ अहिले चाहिँ। औ साइड राख लानु त एकैछिन कहाँ लगाइरहँ, मौकाले खिचेर जाउँ न। बाइक अनि हिट्टुको फाइदा यही त हो होइन।
पहिला एउटा गाडी हुन्थेन है।
ट्रकको यहाँ पुगेको छु है हामी चाहिँ। यहाँ बाटोमा चाहिँ भगवान् शिवजीको मूर्ति रहेछ। अनि त्यतातिर एकछिन अलि हामी चाहिँ सबभन्दा पहिला भिडियो टिकटकहरू बनाउने छु, अनि पछि चाहिँ यहाँदेखि निस्किनेछु। भाइ दिने त्यहाँ छ।
ल राम्रो।
टायरको चाहिँ अवस्था चाहिँ यस्तो भएको छ है, पुरा लिक्विडहरू बाहिर निस्केर होइन यस्तो भएको छ क्या, लिक्विडहरू
उता उता साइडबाट, यो साइडबाट
यस्तो भएको छ क्या। यहाँबाट सिप लिएर धन्न हामीलाई पनि केही भएन, अलिअलि मात्रै चोट लाग्यो, यत्तिकै मात्रै चोट लाग्यो क्या। यहाँ लाहा अनि यहाँ लाहा अनि ऊ भाइको
यतिलाई नभएको यतिलाई र यतिलाई तँलाई पातिनु नि भयो त।
नदेखा हुँदा त्यहाँ त धेरै चोट लाग्यो। सो यो टायरलाई चाहिँ अब बनाउनु पर्ने भयो। कहाँतिर ग्यारेज छ, अब ग्यारेजसम्म चाहिँ हामी,
यहाँ लाग्यो नि त लेकघाटमा।
ओहो लेग गार्ड त गुच्चिएछ त यार, यो लेग गार्ड होइन, यो बनाएर ल्याऊ यार ट्याक्क मैले यति घिस्रिएछ होइन। यो लेग गार्ड नभएको भने त बाइक जान्थ्यो क्या, यो लेग गार्ड नभएको भयो भने। ओहो यस्तो भएको रहेछ क्या लेग गार्ड पुरा। यो पनि
जाउँ अब।
बाइकको चाहिँ अगाडिको टायर नै गयो अनि दुईजना चढ्न नहुने भयो, एकजनालाई पनि भइरहेको थिएन। सो अब त्यहाँ ग्यारेजसम्म भए पनि लैजाऊँ भनेर उसले चाहिँ अब ग्यारेज लग्यो एकजनाले बाइक, म चाहिँ यहाँ लिफ्ट मागिरहेको छु क्या, यो गाडीहरूलाई लिफ्ट मागिरहेको छु। गाडीहरूले अघिदेखि रोक्नै मानिरहेन, रोक्नै मानिरहेन, लिफ्ट दिनै मानिरहेन। सो अझै ट्राई गर्छु है त। एडभेन्चर यात्रा एडभेन्चर खोजिरहेको थिएँ, योभन्दा एडभेन्चर त हुने चान्सेस पनि छैन है। यहाँ खोला छ होइन यस्तो, अनि यहाँ जङ्गलै जङ्गलको बिचमा छु क्या म चाहिँ। हेलो सर, उहाँ चाहिँ रोकिदिनु भयो है। अगाडिसम्म छोडिदिनु नि सर मलाई, यो ग्यारेजसम्म। यहीँ हो र?
ल ठिक छ, उहाँले गर्नु होला है।
ल thank you sir, thank you, thank you. हामी चाहिँ यो ठाउँमा पुगेको छु है। हाम्रो बाइक बिग्रियो, अगाडिको टायर चेन्ज गर्नुपर्ने भयो अनि टायर चेन्ज गरिरहेको छु अहिले चाहिँ। अब चाहिँ टायर हुनै लागेको छ, अब चाहिँ यहाँदेखि निस्किने हो है। बुटोल सहरको सुन्दरता अब यहीँबाट हेर्नु होला। हामी चाहिँ अब यहाँ पुरा रोकिएर अब भिडियो गर्ने फुर्सद चाहिँ छैन होइन। जाने सडक चाहिँ त्यो बाटो हो, हामी चाहिँ पोखरा जाँदैछौँ, यो बाटो जाँदैछौँ है त, यहाँबाट भएर। अब त पहाड लाग्यो, छिटो भइहाल्छ नि।
खोलाको किनारमा
हामी चाहिँ अब बुटोलबाट पहाडतिर लाग्दैछु है। यहाँ अब यो पाल्पा हुँदै, पाल्पाको तानसेन हुँदै माथि जानेछु। यहाँ चाहिँ सिद्ध बाबा धाम चाहिँ यहाँ रहेछ होइन। ओ my God, कति दामी मन्दिर रहेछ हो माथि, हेर्नु त दामी रहेछ मन्दिर माथि। अब चाहिँ यस्तो पहाड लाग्छ है, पुरा तलतिर खोला छ, चट्टानै चट्टान। यहाँ चाहिँ भित्र पुरा बन्न लाग्छ है टनेल, के भन्छ, सिद्ध बाबा मन्दिर। ओ मामा कति दामी हो भने के, पुरा दामी छ है।
यताबाट जाउँ न म
वाउ, घन्टी बजिरहेछ। यता चाहिँ बन्न लाग्छ है, यहाँभित्र आयो है सडक, यहाँभित्रबाट जाने सडकै सडक बनिरहेछ यहाँबाट। पुरा हरियाली हरियाली, साह्रै सुन्दर, साह्रै राम्रो ठाउँ है। हामी चाहिँ के भन्छ पाल्पामा छु अहिले।
पाल्पामा।
अनि रात पनि पर्नै लागेको छ, दिउँसो भएको भए पुरा देखाइदिन्थ्यो होइन, त्यस्तो राम्रो देखिरहेन क्या अहिले त।
अब आधा एक घन्टामा तानसेन
आजको चाहिँ तानसेन बजार होइन, नाइट भ्यू क्या दामी देखिरहेछ क्या। हामी चाहिँ यो तानसेन बजारमा पुगेका छौँ। यहाँ चाहिँ पुरा नाच भइरहेछ होइन, लाखे नाच, बाजा बजिरहेछ। सो एकछिन देखाउनेछु है त तपाईँहरूलाई पनि। भीषण रमाइलो भइरहेको छ है। बाइकै फुत्काउन सकिरहेन। फेरि यो उठाइदिनु नि सर एकैछिन। Thank you thank you. बस कहाँतिर जाउँ त, बल्ल बल्ल निस्किन सक्यो यार, यहाँ बिचमा कोट्याउने कहाँतिर जाउँ?
ए तलतिर बिस्तारै जाउँ न, यता तलतिर बिस्तारै जाउँ न, बिस्तारै जाउँ न साथीहरू।
हामी चाहिँ अहिले तानसेनमा छौँ होइन, यहाँ भीषण रमाइलो भएको छ क्या।
यो पहाड नै उ रहेछ,
दिउँसोदेखि अलिकति बोरिङ भयो पनि होइन।
फ्रेस भइयो यहाँ, एकदम फ्रेस भइयो।
ओहो फ्रेस भयो। यहाँ कस्तो यहाँ बाटो रहेछ यहाँ,
यो मान्छे हराउने ठाउँ रहेछ यो तानसेन नाम मात्र मान्छे
कहाँ जाउँ यहाँ न हो दुईजना होटल कहाँतिर? हेलो भाइ,
भाइ यता होटलहरू कहाँ पाउँछ?
होटेल
बस्नेलाई
होटल यहीँ अगाडि पनि छ एउटा,
यो बस पार्कतिर
तल पनि छ, तल बस पार्क पनि छ, यहीँ अगाडि पनि
माथिपट्टि छैनन्?
उता पौवा छ एउटा।
पौवा छ यता, अनि तलपट्टि अरू
अरू थाहा छैन।
त्यही बस पार्क एरियामा हो।
Thank you भाइ। रोड पनि यस्तो छ क्या यहाँ।
म बस्छौँ पौवामा। पौवा खालि 4000 3500 4000 लाग्छ।
कहाँ पौवा भन्नाले?
पौवा होटल हो, डिभोटी छ नि त्यस्तै, अब एउटा ब्रान्च हो पौवाको, अनि पाउनुहुन्छ।
ए ए ए ए
अब यतादेखि लेफ्टतिर जाउँ न।
लेफ्ट नर्मल्ली होटलमा बसौँ, धेरै राम्रो होटल केही छैन।
यतिको चाहिँ हेरौँ न।
कहाँ
यो के हो यो होटल होइन? वाचनालय भने के हो यो?
वाचनालय। हामी चाहिँ यो बस पार्क एरियामा छौँ है। यहाँ भाइले होटलको लागि सोधिरहेछ के छ रुमहरू भनेर। हामी चाहिँ यो रुममा बस्ने भइयो होइन। अब यहाँ अगाडि चाहिँ कस्तो छ त्यो हेरौँ। उइट, यो जाँदै जाँदैन त यार,
यसको लागि यस्तो गर्नु पर्यो दादा। टक्क अब खोल, अब पर्दा खोल, अब बाहिर देखिन्छ।
कस्तो ल यो बाहिरको भ्यू त देखिन्छ रे, यो जाँदैन कि तल जान नजाने होइन, यसरी मात्रै उ गर्ने रहेछ। बाहिरको भ्यू त देखिरहेछ। आजको ट्रिप एक्सिडेन्टमा चोट लागेको चाहिँ यत्तिकै छ है। यो चाहिँ नर्मल्ली हो होइन, खासै केही पनि होइन क्या यो हाम्रो लागि।
यताको पनि देखायो ल।
यता पनि यो my God, यहाँ त कुरै छोडौँ क्या, यहाँ यस्तो छ।
ट्याटु
एडभेन्चर यात्रा खोजेको सदा अब यो जिन्दगीभरि यात्रा हुन्छ, हुनुपर्छ कहिलेकाहीँ।
धेरै एडभेन्चर भयो
के किन हुनुपर्छ भन्दाखेरि कि दुःख पाउनुपर्छ कि धेरै खुसी हुनुपर्छ क्या। आज दुइटै भयो क्या होइन, रमाइलो भयो जे भए पनि। गाइस नेक्स्ट कन्टिन्यू भ्लग आउँछन् है। अबदेखि चाहिँ म 1-1.5 महिना चाहिँ ट्राभलमै छु क्या, नेपाल ट्राभलमै छु होइन। अनि पछि अब कहाँ कहाँ हुन्छ हेरौँ न, अब तपाईँहरूलाई पुरा देखाउने कोसिस गर्नेछु। आज चाहिँ अब त्यस्तो राम्रो भ्लग नभए पनि पुरा हेरिदिनु भयो, त्यसको लागि धन्यवाद है त।
रमाइलो चाहिँ छ।
रमाइलो छ फेरि भीषण। सो गाइस आजको बसाइ चाहिँ यहाँ यतै हुन्छ होइन। अब
हेलो गाइज, सब्सक्राइब गरिदिनु च्यानललाई चाहिँ है।
च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि के भन्छ, अब नेक्स्ट भिडियोमा भोलि बिहान चाहिँ यहाँको पोखरा गर्ने छ, त्योभन्दा पहिला हामी तानसेन बजार भिजिट गर्नेछु होइन।
पोखरा तानसेन भिजिट, त्यसपछि पोखरा, पोखराबाट अनि काठमाडौँको राइड हुन्छ।
त्यसपछि सो अन्तिमसम्म हेरेर कन्टिन्यू हेरिराख्नु होला र सब्सक्राइब सेयर सब्सक्राइब गरिदिनु होला है त।